सबैजनालाई मेरो रिक्वेस्ट छ होइन, हामी रिक्वेस्ट गर्छु कि अब तपाईँहरूले जति सक्दो मतलब अब सहयोग गरिदिनुहोस्। हामी अब तपाईँहरूको आशामै छौँ, किनभने अहिले हामी अब यताउता अप्सन पनि छैन हामीहरूको, किनभने हामीहरू बाध्य बनेर यो गरेको थियो। किनभने हामीले जति सक्थ्यो मतलब जति थियो त्योभन्दा बजेटभन्दा मतलब बहुत आउट अफ उयो गएको छैन। र त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई सबैलाई रिक्वेस्ट कि भने तपाईँहरूले डोनेट गरिदिनुहोस् र जतिसम्म सक्नुहुन्छ, जति पनि सक्नुहुन्छ र तपाईँहरूले दियो भने र उहाँको ज्यान हामीहरू बचाउन सक्छौँ र तपाईँहरूको दुवाले पनि हामीहरू ज्यान बचाउन सक्छौँ। र हामी लास्टमा यही भन्न चाहन्छु, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्। मेरो रिक्वेस्ट चाहिँ यति नै छ भनेर भन्न चाहन्छु।
सम्पूर्ण दर्शक तथा श्रोताबिनालाई नमस्कार। म शिवराज सेजवाल। म यतिखेर भने बेङ्गलोरको इलेक्ट्रोनिक सिटीमा आएको छु र आज चाहिँ म तपाईँहरूमा चाहिँ एकजना वृद्ध बुवा 50-55 वर्षको वृद्ध बुवाको उपचारको लागि भने यतिखेर हामी तपाईँहरूमा हार गुहार गरिरहेका छौँ। किन भन्दाखेरि चाहिँ उहाँ बिरामी हुनुहुन्छ। विगत 1.5-2 महिना जति भयो उहाँलाई उपचार गर्नको लागि चाहिँ हस्पिटल धाइराख्नु भएको र यतिखेर भने आर्थिकमा धेरै समस्या भएको हुनाले उहाँको छोराले हामीलाई बोलाइसकेपछि के सहयोग उठ्छ कि भनेर चाहिँ अपेक्षा गरिराख्नु भएको छ। यतिखेर भने खासमा चाहिँ के कसरी भएको थियो यसको बारेमा चाहिँ हामी उहाँ तपाईँहरूमा चाहिँ पुरा जानकारी दिने प्रयास गर्नेछौँ र यतिखेर हामी उहाँको छोरासँग चाहिँ कुराकानी गर्ने प्रयास गर्दैछौँ। नमस्कार, तपाईँको नाम चाहिँ के हो?
नमस्ते, मेरो नाम विशाल हो।
विशाल।
हजुर, आसाम तेजपुर।
घर चाहिँ कहाँ? आसाम तेजपुर।
हजुर।
अनि यो बेङ्गलोरमा आउनुभयो होइन, कति जति भयो बेङ्गलोर?
हजुर, भयो 10-12 साल जति भयो हामी आएको।
10 वर्ष।
बुवाहरू चाहिँ आएको 8 वर्ष नभए 7 वर्ष कति भयो, कम्ती नै हुनु त। हामी चाहिँ धेरै सालदेखि छौँ यहाँ।
अहिले जो बिरामी हुनुहुन्छ तपाईँको चाहिँ बुवा पर्नुहुन्छ होइन, के हो उहाँको नाम चाहिँ?
हजुर, कृष्ण विश्वकर्मा।
कृष्ण विश्वकर्मा।
हजुर, 55 जति भयो।
उमेर चाहिँ कति भयो होला? 55।
हजुर,
अनि खासमा चाहिँ के समस्या भएको हो उहाँलाई चाहिँ?
उहाँको समस्या चाहिँ मतलब केही दिन अगाडि चाहिँ मतलब यहाँ दुख्यो भनेर भन्नुहुँदैछ होइन। मतलब अब हामीले त्यतिखेर उताखेरि हस्पिटल लगेको थिएँ, त्यहाँ चेक गर्नु लगेको थिएँ, त्यति साह्रो उयो भनेन, यहाँ पिल्सेको घाँटीमा जस्तो भनेको थियो। जब अब हामीहरू अलिक दिन वेट गरेँ, त्यसमा चाहिँ अब सडनली मतलब फुल्लिँदै गयो। त्यहाँबाट अनि हामीहरू उपचारको लागि अब यहाँ हाम्रो सेन्ट जोन हस्पिटलमा गएको थिएँ र उहाँ गएर ट्रिटमेन्ट मात्रै गऱ्यो, मतलब ट्रिटमेन्ट त केही स्टार्ट गरेन, सबै चेक मात्रै गऱ्यो हो। यो रिपोर्ट लिएर आउनु, यो रिपोर्ट लिएर आउनु, त्यो रिपोर्ट आउनु, 15 न 20 दिनसम्म चाहिँ हामीले रिपोर्ट मात्रै लिएर यताउता, त्यो रिपोर्ट पनि यति दाम नभए पनि त्यहाँ तपाईँको 1-1.5 लाख जति रुपियाँ गयो ओन्ली रिपोर्टमा। त्यहाँबाट अनि हामीले सोच्यो अब यत्रो साह्रो पनि भइसक्थ्यो, त्यो फुल्ली पनि राखेको थियो। अनि त्यहाँबाट अनि कता हामीहरू अर्कै जग्गामा फेरि लगेको थिएँ, लगेर त्यहाँबाट अनि त्यहाँ ट्रिटमेन्ट गरेँ, बेङ्गलोरबाट बाहिर लगेको थिएँ। त्यहाँबाट त्यहाँ पनि ट्रिटमेन्ट गरेर अहिले त्यो क्यान्सर न के भयो भनेर डक्टरले भन्यो। त्यहाँबाट अनि त्यसो हुँदाखेरि अपरेसन गऱ्यो हो। अनि अपरेसनमा अब नभएको पनि अपरेसन ठुलो भएको थियो र अलिकति ठुलै थियो। अनि त्यसमा पनि बहुत पैसा गयो हामीहरूको, किनभने तपाईँको
कति जति गयो त्यहाँ जुन जुन ठाउँ चाहिँ उपचार गर्न जानुभएको थियो त्यहाँ चाहिँ?
त्यहाँ नभएको पनि तपाईँको 7-8 लाख रुपियाँ गयो हो त्यसमा मात्रै, ओन्ली यो घाँटीको अनि यो निकाल्नुको कारणले त्यति गयो।
7-8 लाख।
अनि प्लस अहिले यहाँ उहाँ बोल्नु पनि सक्दैन अहिले, र उहाँको भोइस बक्स पनि काटिदिएको छ र खाना खानुको लागि पनि अप्सन छैन। अनि डक्टरले भन्दैछ के पाइप न के हाल्छु भनेर, त्यो हाल्यो भने त बोल्नु मतलब खानु सक्छ तर लिक्विड जस्तो, अनि पेटमा चाहिँ अपरेसन गर्नै पर्छ कि लाइफ टाइमको लागि, किनभने अब त्यो अपरेसन गऱ्यो भने मात्रै हामी राम्रो हुन्छ। अनि त्यसको बादमा केमोहरू भन्दैछ त्यहाँ। अनि त्यो हस्पिटलमा हामी गएँ र मतलब हामीहरू आएको त्यहाँबाट त्यहाँ पनि। अनि अहिले चाहिँ त्यहीँबाट चाहिँ अनि अब त्यो अहिले पेटको अपरेसनहरू यो चाहिँ अपरेसनहरू छ त्यो बाँकी नै छ। र त्यसमा
जस्तै आर्थिक उसमा चाहिँ उहाँलाई उपचार गर्नको लागि चाहिँ होइन थुप्रै पैसाहरू चाहिँ आर्थिक स्रोतहरू चाहिँ खर्च भयो होला, ऋण कर्जा पनि माग्नु भयो होला, के चाहिँ कस्तो छ अवस्था चाहिँ?
अहिले हामीहरूले अब उहाँको उपचारको लागि चाहिँ हामीसँग जति थियो पैसा त्यो त खत्तम भयो होइन। अनि हामीसँग उपाय पनि छैन र हामीले त्यसको हिसाबले अहिले हामीहरू लोन पनि लिएको थिएँ र लोनहरू मतलब मागेर पनि अहिले उहाँको उपचार गर्नुको लागि अब त्यो लोन भन्दा पनि बहुत बेसी पैसा लाग्यो। नभएको पनि लोनको लागि भन्यो भने तपाईँको अहिले 5 लाख नभए 6 लाख रुपियाँ, 6 लाख रुपियाँ जति अहिले हामीहरू मागिसकेको छौँ।
कति जति तपाईँ लोन लिनुभयो त? 6 लाख रुपियाँ चाहिँ अलरेडी तपाईँले लोन मागिसक्नुभयो।
हजुर हजुर हजुर। अनि त्यसको बादमा चाहिँ अब खर्च त अघि मैले भनिहालेको थिएँ 7-8 कति उयो भयो भनेर। अनि अब त्यो लोनहरू पनि हामीहरू तिर्नुपर्छ काम गरेर होइन। अब त्यति साह्रो हामीहरू त्यति साह्रो धनी पनि छुइनँ कि मतलब त्यत्रो पैसा अब हामीले कहिले गरेको पनि छैनौँ, तर अवस्था यस्तो अवस्था आइसकेको थियो कि लोन लिएर पनि अब हामीहरू के गर्नु सक्दैन। लोन लिए लिए अब त्यसमाथि फेरि अझै पनि खर्चहरू छ। अब त्यही।
किनकि उहाँको अब उपचार नै राम्रोसँग पारेर भएको छैन नि त होइन।
हजुर हजुर
उहाँले उपचार गर्नको लागि पनि अब दुःख कष्ट सबै उहरू चाहिँ बाँच्नु नै पर्छ।
हजुर
तर अहिले आर्थिकमा चाहिँ निकै नै समस्या भइसकेपछि तपाईँले लोन पनि लिनुभयो, तर अझै पनि उपचारको लागि चाहिँ तपाईँ तत्पर हुनुहुन्छ।
हजुर हजुर
तर अहिले चाहिँ अलिकति आर्थिकमा चाहिँ समस्या भएर मात्रै यसरी चाहिँ तपाईँले बाधा परेको छ।
हजुर हजुर हजुर।
जस्तै उहाँलाई चाहिँ बिरामी हुन थालेको चाहिँ स्टार्ट चाहिँ कति महिना भयो अहिले चाहिँ?
तपाईँको 4-5 महिना भयो हजुर।
4-5 महिना भयो है।
हजुर हजुर
अनि तपाईँले धेरै ठाउँमा चाहिँ हस्पिटलमा उपचार गर्दै होइन, त्यहाँ रिपोर्टहरू गर्दै सबै कुराहरू चाहिँ व्यवस्था गर्नुभयो, लास्ट अन्त्यमा चाहिँ क्यान्सर भयो भनेर चाहिँ डक्टरले भनिदिनु भयो।
हजुर हजुर। त्यो जुन हजुर
अनि अहिले चाहिँ फेरि तपाईँहरू चाहिँ अर्को ठाउँमा हस्पिटलमा गएर उपचारको लागि त्यहाँ अपरेसन पनि भयो होइन। यहाँ तपाईँको जुन बोल्ने ऊहरू भोइस निक्लियो, खानको लागि पनि निकै समस्या भयो।
हजुर हजुर हजुर
अहिले फेरि अर्को अपरेसन गर्नुपर्ने भन्ने चाहिँ डक्टरले भन्नुभएको छ।
हजुर हजुर। किनभने अब त्यहाँ जुन त्यहाँबाट खाने हो त्यो, किनभने पाइपको नली सानो भएको छ, त्यसमा पनि क्यान्सर जोइन भएको थियो भने चाहिँ त्यहाँबाट काटेर निकालेको छ र त्यहाँबाट अनि अब अरू अप्सन छैन। अब त्यो पाइप बहुत सानो छ, त्यसमा खाना खानु सक्दैन। तर अब त्यो पाइपहरू गर्दै मतलब केही बादमा हाल्यो भने पनि अलिअलि जुसहरू मात्रै के खानु सक्छ र बेसीभन्दा बेसी सक्दो चाहिँ तल पेटमा हामीहरू अपरेसन गर्नुपर्छ। किनभने मतलब किनभने मुखबाट मात्रै हामी आशा गर्न सक्दैन, किनभने त्यसको रिस्क लिनु सक्दैन भनेर भन्दैछ। अनि त्यसको लागि अब अहिले खर्च बहुत छ, अब अझै बहुत खर्च छ। अनि त्यही भएर अब जति पनि थियो पैसाहरू यताउता सेभिङहरू सबै खतम भयो। यताउता आफ्नो आफन्तबाट पनि मागेको सबैले अब छोड्यो।
को को हुनुहुन्छ तपाईँहरूको घर परिवारमा चाहिँ?
घर परिवारमा हामीहरूको अहिले फिलहालको लागि यहाँ हुँदा त दिदीहरू हुनुहुन्छ, मतलब फुपूको छोरीहरू हुनुहुन्छ, उहाँ बाबाको दिदीहरू हुनुहुन्छ, अरू हाम्रो मिसेस र भाइको मिसेस हुनुहुन्छ, अरू दिदीको भेनाहरू सबै यहीँ हुनुहुन्छ। अलिअलि परिवार हामी सबै मिलेरै यता अहिले गर्दैछौँ। तर अहिले हामी कसैसँग पनि उयो छैन, किनभने अब बेङ्गलोर जस्तो सिटीमा अब यति पैसा भने बहुत खर्च लाग्ने रहेछ, हामीलाई थाहा पनि भएन, सबैले गरेको थियो।
अनि केमा काम गर्नुहुन्छ हजुरले?
म अहिले फिलहाल सेलुनमा गर्दैछु।
सेलुनमा। कति जति हुन्छ स्यालेरी?
हजुर हजुर। स्यालेरी अहिले नभए पनि तपाईँको 20 नभए 25 मात्रै हो, हजुर किनभने
20-25 हजार रुपियाँ हुन्छ। अब अहिले जति पनि तपाईँले चाहिँ काम गर्नुभएको थियो, अहिले बाको चाहिँ उपचारको लागि सबै आर्थिकहरू चाहिँ सकियो।
हजुर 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 सबै खतम।
अहिले अर्को अपरेसन गर्नको लागि चाहिँ आर्थिकमा धेरै समस्या पऱ्यो अहिले।
हजुर, बहुत समस्या छ, तर त्यसमा बहुत चाहिन्छ अहिले पनि, किनभने अहिले फिलहालको लागि मेरो काम पनि छुट्टिएर बसेको छ र पैसा पनि छैन। अब फिलहाल हुँदाखेरि सबैले यताउता अब भाइहरू पनि काम यताउता गर्दैछन्, तर उहाँहरूको पनि जति पनि यताउता त्यो सबै सेभिङहरू यता भयो, सबै खर्च भयो हामीहरूको यहाँ र बाबाको यहाँ अब अझै चाहिन्छ। अब त्यही हो, मेरो रिक्वेस्ट छ कि अब तपाईँहरूले केही सहयोग गरिदिनुहुन्छ कि भनेर, किनभने छिटोभन्दा छिटो गरेको राम्रो हुन्छ, किनभने उहाँलाई पनि तकलिफ भइरहेको छ। अब जति सक्ने प्राइस हामीले चाहिँ यताउता गऱ्यो होइन, किनभने त्यो अब हस्पिटलमा त अब यताउता देखायो भने तपाईँहरूलाई त अब सबैलाई थाहा छ कि मतलब बिमार भन्छ र पैसा जति भन्छ त्यति त दिनैपर्छ हामीले, किनभने बिमारीलाई त बचाउनु पऱ्यो। त्यही हिसाबले अब डक्टरले पनि गरेको छ, थुप्रै उयो गरेको छ। त्यही हो, मतलब अब चाँडैभन्दा चाँडै।
अनि अहिले चाहिँ जस्तै उपचार गर्दै गर्दा चाहिँ डक्टर चाहिँ म्याक्सिमम् कति जति पैसा लाग्छ भन्ने कुरा के गर्नुभएको छ उहाँहरूले?
अहिले फिलहाल हुँदाखेरि तपाईँको अपरेसन अरू प्लस अरू केमोहरू गऱ्यो भने चाहिँ यता नभएको पनि तपाईँको 20-25 लाख त लाग्छै, किनभने अब त्यति त हामीसँग त अब छैन, किनभने हामी पनि काम गर्ने मान्छे हो र हाम्रो पनि स्यालेरीहरू त्यति पनि छैन, यताउता गरेर गुजारा गरिरहेको थियो, त्यति चाहिँ लाग्छ भनेर भनेको छ। किनभने यसको बादमा केमोहरू पनि गर्छ र केमो गऱ्यो भने तपाईँको 30 नभए 35 बार गर्नुपर्छ अरे त्यो, र त्यसको लागि बहुत खर्च पनि छ केमोको लागि।
दर्शकबिनहरू, यतिखेर तपाईँहरू जो जति जहाँदेखि हेर्दै हुनुहुन्छ अथवा भारतबाट हेर्नुहुन्छ अथवा नेपालबाट हेर्नुहुन्छ र अन्य आउट कन्ट्री अथवा विदेशबाट पनि हेरिराख्नु भएको छ भने हामीले उहाँहरूको स्क्यानर र उहाँको ब्याङ्क एकाउन्ट डिटेलहरू पनि राखिदिनेछौँ। त्यो उसमा चाहिँ तपाईँले सकिन्छ भने सक्दो सेयर गरेर सहयोग गरिदिनको लागि हामी आग्रह गरिरहेका छौँ। तपाईँले एक दिनको नास्तालाई, जुन तपाईँले नास्ता खानुहुन्छ त्यो नास्तालाई छोडेर भए पनि यतिर म्याक्सिमम् 50-55को वृद्ध बुवालाई चाहिँ बचाइदिनको लागि हामी पनि आग्रह गरिरहेका छौँ। किनकि उहाँको घरमा पनि उहाँले जुन काम गर्ने ठाउँमा चाहिँ 20-25 हजार रुपियाँ स्यालेरी हुन्छ। उहाँको उपचारको लागि पनि आर्थिकमा निकै नै समस्या भएको हुनाले यति मिडियासम्म आउन चाहिँ बाध्य हुनुभएको छ। खासमा चाहिँ तपाईँहरू जो जति आसामको जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, नेपाली भाषीहरू हुनुहुन्छ, नेपालमा जति पनि नेपाली नागरिकहरू हुनुहुन्छ, सकिन्छ भने तपाईँले थोरै भए पनि सहयोग गरिदिनको लागि हामी आग्रह गरिरहेका छौँ। र उहाँ हामी बुवालाई चाहिँ उहाँले राम्रोसँग बोल्नुहुन्न, बोल्नको लागि उहाँले ओन्ली इसारा मात्रै दिनुहुन्छ र उहाँको जुन भोइस हो त्यो भोइस बक्स चाहिँ निकालिएको छ।
उहाँले बोल्ने अवस्था नै छैन। त्यो भएको हुनाले हामी उहाँ बुवासँग चाहिँ बोल्ने हामीले प्रयास गर्दैनौँ। र हामी अन्तिममा चाहिँ के भन्नुहुन्छ, अब यति धेरै व्यक्तिहरू हेरिराख्नु भएको छ, तपाईँको आफन्त इष्टमित्र होइन, छरछिमेक दाजुभाइहरू होइन, अहिले तपाईँलाई समस्या परेको छ, तपाईँले आफ्नो बुवालाई चाहिँ बचाउनको लागि चाहिँ निकै नै हारगुहार गरिराख्नु भएको छ होइन। आर्थिकमा निकै नै समस्या परिसकेपछि बुवालाई यस्तो भइसकेपछि अहिले 50-55को वर्षको उमेर हुनुहुन्छ, अझै उहाँको बाँच्ने एउटा के अरे आधार छ, सपना छ होइन।
हजुर।
जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
अब त्यसमा चाहिँ कि सबैजनालाई मेरो रिक्वेस्ट छ होइन, हामी रिक्वेस्ट गर्छु कि अब तपाईँहरूले जति सक्दो मतलब अब सहयोग गरिदिनुहोस्। हामी अब तपाईँहरूको आशामै छौँ, किनभने अहिले हामी अब यताउता अप्सन पनि छैन हामीहरूको, किनभने हामीहरू बाध्य बनेर यो गरेका थियौँ। किनभने हामी जति सक्थ्यो मतलब जति थियो त्योभन्दा बजेटभन्दा मतलब बहुत आउट अफ उयो गएको छैन। र त्यही भएर मेरो चाहिँ तपाईँहरूलाई सबैलाई रिक्वेस्ट कि भने तपाईँहरूले डोनेट गरिदिनुहोस् र जतिसम्म सक्नुहुन्छ, जति पनि सक्नुहुन्छ र तपाईँहरूले दियो भने र उहाँको ज्यान हामीले बचाउन सक्छौँ र तपाईँहरूको दुवाले पनि हामीहरू ज्यान बचाउन सक्छौँ। र हामी लास्टमा यही भन्न चाहन्छु, तपाईँहरू सबैले सहयोग गरिदिनुहोस्, मेरो रिक्वेस्ट यति नै छ भनेर भन्न चाहन्छु।
हुन्छ, आशा छ हामीले पनि जहाँसम्म लाग्छ उहाँले पनि थुप्रै थोरै भए पनि सहयोग गरिदिनुहुन्छ भन्ने चाहिँ हामीले पनि आशा गरेका छौँ। हामीले तपाईँको नम्बर, वाट्सएप नम्बर र नम्बर पनि तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र हामीले उहाँको स्क्यानर पनि राखिदिनेछौँ। सोही नम्बरमा तपाईँले स्क्यान गरेर उहाँको वाट्सएपमा मजाले पारेर पठाएर चाहिँ उहाँले सहयोग, तपाईँले चाहिँ उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। हुन्छ, हस्, यदि उहाँले सहयोग गर्नुहुन्छ भनेपछि हामी अझै पनि आभार रहनेछौँ है।
हजुर, हुन्छ, नमस्कार।
अहिले भन्ने छुट्टिन्छौँ। हस्, धन्यवाद। हस्।